निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौं। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौं र यस्तै एउटा सन्दर्भ आजको पावर न्यूजमा। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय निर्मला पन्तको हत्या भएको एक वर्ष भयो। 2075 साउन 10 गते बलात्कारपछि हत्याको शिकार भएकी 9 कक्षामा पढ्ने निर्मलाका हत्यारा पत्ता लगाउन अहिलेसम्म भएका सबै प्रयास खेर गएको छ। गृह मन्त्रालयद्वारा सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा गठित समिति सहित निर्मला प्रकरणमा राष्ट्रिय मानवाधिकार आयोग, मानवाधिकार संगठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डीआईजी धीरु बस्नेतको नेतृत्वमा पनि छुट्टा छुट्टै प्रतिवेदन तयार भएका थिए। तर अहिलेसम्म कुनै पनि प्रतिवेदनले अभियुक्तको किटानी गर्न सकेको छैन।
अहिले हेर्दै जाँदा दिलीप विष्टको घरका मान्छेले भनेको भिडियो पनि हेर्दाखेरि चाहिँ दिलीप विष्ट राम्रो होला जस्तो यो आत्माले भन्दैन भने अब उनीहरू आठैजनाले बलात्कार गरे होलान्, जानी जानी त्यो गरे होलान् भन्ने पनि लाग्दैन भने त्यो झुटो त्यस उनीहरूलाई कारबाही जेलै हुनुपर्छ भन्ने पनि मलाई छैन कि उनले कतिको काम बिगारेका छन् त्यसको सजाय चाहिँ होस्, वास्तविक अपराधी निर्दोष नफसोस् र दोषी फसोस् भन्ने यो देशभरिको माग छ नि भने अपराधी नै फसोस्, 8 जना बलात्कारी हुन् भन्ने पनि मलाई लाग्दैन। त्यही हुनाले मैले सक्दोसम्म यो छोरीको लागि मेरो आत्माबाट सत्य नै होस् भन्न चाहन्छु। म सत्य बोलेर हार्नु बरु कोही बात नै मेरो लागि, तर झुटो भएर जित्नु चाहिँ मलाई राम्रो लागेन।
निर्मलाको बलात्कार पक्षी हत्यामा संलग्न भन्दै कञ्चनपुर प्रहरीले भदौ 3 गते दिलीप सिंह विष्टलाई पक्राउ गरेर सार्वजनिक गर्यो। विष्टलाई हत्यारा साबित गराउन प्रहरीले खुबै कोसिस पनि गर्यो, तर डीएनए नमिलेपछि उनी हिरासत मुक्त भए। विष्टपछि समेत प्रहरीले धेरै व्यक्तिलाई पक्राउ गरेर डीएनए परीक्षण गरेको छ, तर प्रहरीसँग रहेको भनिएको अभियुक्तको डीएनएसँग कसैको पनि मिलेको छैन। हत्यारा खोज्न वा दोषी प्रमाणित गराउन प्रहरीसँग डीएनए बाहेक अर्को प्रभावकारी उपाय छैन जस्तो देखिएको छ। तत्कालीन प्रहरी नेतृत्वले प्रमाण संरक्षण नगरेको, निर्दोषलाई फसाउन खोजेको र हत्यारालाई लुकाउन खोजेको भन्दै महेन्द्रनगर लगायत देशभर सडक आन्दोलन भयो। आन्दोलनका क्रममा प्रहरीको गोली लागेर एक जना किशोरको मृत्यु भयो, करिब 20 जना घाइते भए। हरिप्रसाद मैनाली नेतृत्वको समितिले एक व्यक्तिबाट मात्रै घटना हुने सम्भावना कम देखिएको र अन्यत्रै हत्या गरेर शव उखुबारीमा फालिएको हुन सक्ने निष्कर्ष निकालेको थियो। घटनाको एक वर्ष बित्दा पनि निर्मला पन्तको हत्याबारे प्रहरीमा भने किटानी जाहेरी परेको छैन। कहिले के भयो? साउन 10 निर्मला पन्तको बलात्कारपछि हत्या। साउन 11 उखुबारीमा अर्धनग्न अवस्थामा शव फेला। साउन 14 अनुसन्धानका लागि सीआईबी को टोली परिचालन। भदौ 4 अभियुक्त भन्दै दिलीप सिंह विष्ट सार्वजनिक। भदौ 5 दिलीप सिंह विष्टलाई जबरजस्त दोषी करार गर्न खोजिएको भन्दै आन्दोलन सुरु। भदौ 6 तत्कालीन एसपी दिल्लीराज विष्ट र प्रमुख जिल्ला अधिकारी कुमार खड्काको सरुवा। भदौ 7 गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन। भदौ 8 आन्दोलनका क्रममा प्रहरीले चलाएको गोली लागेर 16 वर्षीय शनि खुनाको मृत्यु। भदौ 9 तत्कालीन एसपी दिल्लीराज विष्टको निलम्बन। भदौ 26 दिलीप सिंह विष्ट रिहा। भदौ 30 प्रहरीहरू ज्ञानबहादुर सेठी, अङ्गुर जेसी, जगदीश भट्ट, एकेन्द्र खड्का, र रामसिंह धामी निलम्बित। असोज 21, छानबिन समितिको प्रतिवेदन सार्वजनिक, अनुसन्धानका क्रममा प्रहरीले नै लापरवाही गरेको उल्लेख। कार्तिक 8, अनुसन्धानमा लापरवाही गरेको भन्दै तत्कालीन एसपी डिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्ट सेवाबाट बर्खास्त। कार्तिक 25, निर्मलाका बा आमा अनिश्चितकालीन धरनामा। मङ्सिर 7, निर्मलाका बुबामा मानसिक समस्या। मङ्सिर 12, पोस्टर अभियान सुरु। त्यस यता निर्मला प्रकरण क्रमशः सेलाउँदै गएको छ र यसमा नागरिकहरूको चासो पनि बिस्तारै कम हुँदै आएको छ। कतिपयले नजिकै रहेको सेनाको ब्यारेकतर्फ पनि शङ्का नगरेका होइनन्। सेनाले पनि प्रहरीको अनुसन्धानलाई सहयोग गरेको थियो र करिब 2 दर्जन सैनिकको पनि DNA परीक्षण गरिएको छ। निर्मला पन्तको हत्या भएको वर्ष दिनमा केही गम्भीर प्रश्न बाँकी नै छन्। प्रहरीले अब यसअघि आशंका गरिएका व्यक्तितिरै फर्किएर अनुसन्धानलाई साँघुरो वा मिहिन बनाउँदै लैजाने हो वा नयाँ सिराबाट अनुसन्धानको दायरालाई फराकिलो बनाउँछ। अबको अनुसन्धान डीएनएमा आधारित हुनेछ वा अन्यमा पनि। अबको अनुसन्धान साबितीमा मात्रै निर्भर रहने हो वा सबुतमा पनि। यी अहिलेका जटिल प्रश्न हुन् र यहीँनेर प्रहरीको अनुसन्धान अल्मलिएको छ। अथह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ। कञ्चनपुरको तत्कालीन प्रहरी नेतृत्वले सुरुमै त्रुटि गरेका कारण निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको अनुसन्धानमा यति धेरै उल्झन देखिएको हो। प्रहरीले प्रमाण सुरक्षित गर्न सकेको भए यो प्रकरण एक वर्षसम्म यति धेरै रहस्यमा नरहन सक्थ्यो। चरम राजनीति गरिनुको परिणामले पनि निर्मला हत्याकाण्ड उल्झनमा परेको पूर्व प्रहरी अधिकारीको तर्क छ। अनुसन्धान अधिकृतले निर्मलाको हत्या भएको घटनास्थल आसपास सक्रिय सयौं मोबाइल नम्बरको कल डिटेल रेकर्ड निकालेर विश्लेषण गरिसकेको छ। घटना अघि पछिको समयमा गरिएको करिब 1000 कल डिटेल रेकर्ड विश्लेषणबाट पनि महत्त्वपूर्ण सुराग हात लागेन। त्यसपछि प्रहरीले DNA परीक्षणको सहयोग लियो, तर त्यसमा पनि प्रहरी सफल भएन। एकातिर गृह मन्त्रालयको छानबिन समितिले निर्मला पन्तको बलात्कार र हत्या उखुबारीमा एकजना व्यक्तिबाट मात्रै हुन नसक्ने बताएको छ भने अर्कोतर्फ यो घटना दिलीप सिंह विष्टबाटै भएको सिद्ध गराउने उपायको खोजी अझै पनि प्रहरीले गरिरहेको छ। एक वर्षसम्म पनि प्रहरीले अभियुक्त पहिचान गर्न नसक्नुका कारण पछिल्लो चरणमा भइरहेको अनुसन्धान र अब के हुन्छ भन्ने बारे हामीले प्रहरी प्रवक्तासँग संक्षिप्त कुराकानी गरेका छौँ।
हिजोको दिनमा यो घटना भएपछि हामीले अनुसन्धान सुरु गर्दाको अवस्थामा एउटा ठुलो फराकिलो दायरामा हामीले काम गर्नु परिरहेको थियो। अहिले बिस्तारै त्यो दायरालाई साँघुरो साँघुरो बढाउँदै हामी निष्कर्षको बाटोतर्फ अगाडि बढिरहेका छौँ। मेन स्ट्रिममा आइसकेको छ अनुसन्धानको बाटो र छिट्टै नै सकेसम्म छिटोभन्दा छिटो हामीले यसलाई निष्कर्षमा पुर्याउने एउटा विश्वाससाथ काम गरिरहेको अवस्था छ।
जस्तै हामी धेरैचोटि यो सुन्दै आएका छौँ, अब चाहिँ हामी एकदम अन्तिम अन्तिम छौँ, तर एक वर्ष पुरा भइसक्दा पनि अहिलेसम्म कुनै ठोस उपलब्धि चाहिँ आइसकेको छैन।
अनि तपाईँलाई यस्तो प्रकृतिको जटिल घटनाहरूमा एक वर्ष केही पनि होइन, किनभने तपाईँको हाम्रै नेपालकै घटना अथवा बाहिरतिर हेर्नुभयो भने, तपाईँले रानीबारी घटना हेर्नुभयो भने, बडीखेलकै घटना हेर्नुभयो भने कति लामो अवधि लाग्यो, तर पुलिसले त्यसलाई निष्कर्षमा पुर्यायो, अपराधीलाई कानुनको दायरामा ल्यायो। त्यसैले यसमा चाहिँ सबैतिरबाट सबैले यसलाई एउटा इस्युको रूपमा उठाइराखेको कारणले गर्दाखेरि एक वर्षमा किन आएन भन्ने जस्तो देखिएको मात्रै हो। तर कहिले कहिले यस्ता प्रकृतिका गम्भीर प्रकृतिका घटनाहरूमा धेरै लामो अवधि लाग्ने र अन्ततोगत सफलता प्रहरीले हात पारेरै छाड्ने घटना विगतको घटनाक्रमले देखाउँछ। त्यसैले हामी यो घटनालाई पनि एउटा निष्कर्षमा पुर्याउँछौँ र सत्य तथ्य पत्ता लगाएर अभियुक्तलाई कानुनको दायरामा ल्याउँछौँ। यहाँहरूलाई विश्वास गर्न अनुरोध गर्छु।
यसअघि अनुसन्धानमा खटिएर कारबाहीमा परेका प्रहरी अधिकृत पनि पहिला नै निर्दोष भनेर छोडिएका दिलीप सिंह विष्टमाथि नै शङ्काको सुई घुमाइरहेका छन् अझै। तर यसका लागि निर्मला पन्तको भजाइनल स्वाब र यसअघिको डिएनए रिपोर्ट मुख्य बाधक बनेको छ। बरामती सामानको मुचुल्का माथि पनि गृहको छानबिनले प्रश्न उठाइदिएको छ, जसले दिलीप सिंह विष्टतिर फर्कन प्रहरीलाई सजिलो छैन। यता निर्मला हत्या प्रकरणकै कारण आलोचना खेपिरहेका गृहमन्त्रीले निर्मलाको बलात्कारपछि हत्या पहिलो र अन्तिम घटना नरहेको भन्दै ढिलो चाँडो अभियुक्तको पहिचान हुने दावी गरिरहेकै छन्।
निर्मला प्रकरणको कुरा पनि यो निरन्तर रूपमा यो एक वर्षदेखि उठिरहेको छ। निर्मला पन्तको बलात्कार र हत्या निश्चित रूपमा यो एउटा जघन्य अपराध थियो र हामीलाई के लाग्छ भन्दाखेरि यस किसिमका अपराधहरू यो कुनै नयाँ र पहिलो होइन चाहिँ। यस किसिमका निर्मला घटनाका प्रकरणहरू योभन्दा अगाडि पनि थिए र आज पनि छ र भोलि पनि केही समयसम्म रहन्छ चाहिँ। किनभने यसलाई हामीले पूर्णतः चाहिँ अहिले जुन ढङ्गको अवस्थामा हामी छौँ चाहिँ यस किसिमका अपराधलाई पूर्णतः हामी चाहिँ त्यसलाई निषेध गर्न चाहिँ हामी सक्दैनछौँ यस किसिमका अपराध। तर यसलाई चाहिँ जसरी चाहिँ यसलाई राजनीतिकरण गरिएको छ यो अपराधलाई चाहिँ यो चाहिँ दुःखद कुरा हो चाहिँ। किन यसमा चाहिँ मानव चाहिँ गृह मन्त्रालयले चाहिँ यससित जोडिएको छ, यो अपराधीहरूलाई चाहिँ बचाउन खोजेको छ भन्ने किसिमका जुन ढङ्गको यसलाई राजनीतिकरण गर्ने चाहिँ जो कोसिस भएको छ, मलाई लाग्छ त्यो दुःखद घटना हो।
उता राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ निर्मलाको हत्या एकैजना व्यक्तिबाट भएको हुन सक्ने विश्लेषण गरेको छ र भजाइनल स्वाब सङ्कलन एवं डिएनए परीक्षणको विश्वसनीयतामाथि पनि आयोगले प्रश्न उठाएको छ। यो प्रकरणमा अपराधीको पहिचान साबितीका आधारमा होइन, सबुतका आधारमा गरिनुपर्ने भन्दै आयोगले ह्युमन इन्टेलिजेन्सको माध्यमबाट अगाडि बढ्न सरकारलाई निर्देशन दियो। तर प्रहरी अनुसन्धानको नयाँ अध्याय कहाँबाट सुरु गर्ने भन्ने अलमलमा छ अझै पनि। र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।